र मैले तपाईँले सोध्नु भएको क्वेसनको एन्सर यहाँ समक्ष दिन पाइरहेको छु। त्यसै गरी सामाजिक सञ्जाल एउटा यस्तो चिज हो, विभिन्न देश विदेशमा रहेर आफ्नो घर परिवारबाट टाढिएर रहनुहुने आफ्नो सामाजिक होइन कि आफ्नो परिवारलाई हामी छिनभर पनि एकैछिन मार्फत पनि आफ्नो फेसबुक, ट्विटर, भाइबर, इन्स्टाग्राम लगायतको विभिन्न सामाजिक सञ्जालबाट हामी आफ्नै आफन्तमाझ एकदम आफ्नो माया साटासाट गरिरहेको पाइन्छौँ। त्यसै गरी सामाजिक सञ्जालले गर्दा नै आज हामी विभिन्न विश्वभरमा के घटना भइरहेको छ, हिजो के भएको थियो, आज के हुँदैछ र भोलि के हुनेछ भन्ने हामीले सम्पूर्ण जानकारीहरू क्षणभरमै हामीले पाउन सक्छौँ। हुन त हरेक कुराको सकारात्मक र नकारात्मक पक्ष भने चाहिँ सोसियल सामाजिक सञ्जालको पनि नकारात्मक पक्कै पनि छ, नभएको होइन। भनिन्छ हतियार नै मतियार पनि हो। यदि हामी हतियारलाई सही ढङ्गबाट राम्रो ठाउँमा चलाउन जाने, यसले हाम्रो जीवनमा एकदमै धेरै राम्रो काम अनि सहयोग गरेको छ। र यदि त्यही मतियार हाम्रो समाजमा हामीले राम्रोसँग चलाउन जानेन भने हामीलाई हानिकारक पनि गर्छ, हानिकारक गर्छ। धन्यवाद।
Hello Manju, how are you?
Hello sir, I am fine and you?
Yeah, there are altogether 14 questions, है।
Yes sir.
Don't get panic. आरामले राम्रोसँग क्वेसन सुन, बुझ, त्यसपछि एन्सर देऊ ल।
हस् सर।
र तिम्रो favorite number between 1 and 14?
5.
5. And your question goes like this. What is your biggest dream? तिम्रो सबैभन्दा ठुलो सपना के हो?
धन्यवाद सर प्रश्नको लागि। मेरो सबैभन्दा ठुलो सपना भन्नुपर्दा मेरो बुवा आमालाई खुसी दिनु हो र जब म आफ्नो खुट्टामा उभिएर मैले आफूले सोचेको आफ्नो लक्ष्य पुरा गरेर आमा बुवालाई खुसी दिएर उनीहरूलाई म सधैँ सँगै आफूसँगै राख्न चाहन्छु। अनि मेरो अर्को सपना छ के हो भने जति पनि हाम्रो देशमा रहेको यस वृद्ध आश्रम र अनाथालय छ, यो दुवैलाई म चाहिँ एकै बनाएर राख्न चाहन्छु कि जहाँ वृद्धहरू आफ्नो छोराछोरीको सहारा नपाएर बसेका हुन्छन् भने अनाथ बच्चाहरू आफ्नो आमा बुवाको सहारा नपाएर बसेका हुन्छन्। अनि उनीहरू दुवैलाई एकै ठाउँमा राखे भने बच्चा बच्चीले पनि आफ्नो आमा बुवा भएको महसुस गर्छ भने वृद्धहरूले पनि आफ्नो छोराछोरी भएको महसुस गर्नेछ। धन्यवाद।